कस्तो मेरो इन्ट्रीले थाहा भएन तँलाई को हुँ म?
आमा म छम्मा अरू चारैतिर जम्मा भाले माग्न आएको है गाई चाहिँ यतातिर अब आइपुग्नै लाग्यो है अब। वाउ बाबा। Hello everyone, welcome and welcome back to my YouTube channel after long time. So आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दा तपाईँहरूलाई थाहा होला, थम्बनेल हेरे यो हल्का अगाडिको हाइलाइट हेरे थाहा भयो होला। सो आज चाहिँ हामी जाँदैछौँ, यहाँनिर छ मेरो साथी। आज हामी घुम्न जाँदैछौँ कहाँ भन्दाखेरि यो फुलन्तेको आमाको घरतिर क्या, छिटो छिटो साथीसँग चल्दैको लगायत यहाँदेखि निस्किनु पर्ने हुन्छ।
रोकिन्छ है त्यहाँ।
डक्टरसँग यो जोरपोखरी बजार, अब हामी चाहिँ यहाँ जोरपोखरी बजारदेखि लाग्दैछौँ। यो चाहिँ जोरपोखरी बजार यहीँबाट लाने हो। यहाँ अमर सरले यहाँनिर चेनमा ओइल हाल्दै हुनुहुन्छ जोरपोखरी बजार टक्कसँग। हामीले चाहिँ अहिले यहाँनिर साइला दाईकोमा हो ग्यारेजमा। यता चाहिँ फालेलुङ जाने रोड, हामी यतातिर गाइस साथीसँग चिलमा दामी घर। अगाडि पनि एनएस पछाडि पनि एनएस। यही घर हो। गाइस आफ्टर लङ टाइममा भ्लगिङ बनाउँदैछौँ हामीले चाहिँ, माया गरिदिनु होला सबले। राइट भ्लग अमस दाजुले राइटमा। हामी चाहिँ गोपेटार आइपुग्यौँ है गाइस टक्कसँगले होइन। अहिले चाहिँ हामी यो गोपेटारको वल्लो बजार आइपुग्यौँ। अब मेन बजार चाहिँ पर हो होइन। आज भोलिको मौसम चाहिँ एकदम पहाडमा चाहिँ वेदर होइन गर्मी गर्मी हुन थालिसकेको छ। यति बेर धरान इटरी विराटनगर मोरङतिर लास्टै गर्मी होला होइन। यतातिर चाहिँ त्यति साह्रो चाहिँ छैन है, छन् चाहिँ जे भए पनि पहाड भनेको पहाड हो, अर्ग्यानिक हावापानीहरू होइन, त्यस्तो साह्रो गर्मी भन्ने चाहिँ छैन। त्यही पनि हामीले हाफ टी सर्ट हालेछौँ यहाँनिर दुईजनालाई नै टक्कसँगले। मेन बजार भनेको चाहिँ यही हो। त्यो चाहिँ हामी यो गोपेटारको ग्यारेजमा बाइकहरू वास गर्दै यो चाहिँ गोपेटार। चस्मा लगाएर यहाँ जोन चामलिङ हो कि झोल चामलिङ हो रहेछ है। टक्कसँगले चाहिँ गोपेटार बजारबाट अब हामी चल्दिसक्यौँ, बाइकको ब्रेक सुल यताउति फेरिदिएर अब हामी चल्दैको जसोतिर गाइस। कालो पानी जाने बाटो चाहिँ यो उकालो अफरोड टक्कसँगले लाग्छ। हामी चाहिँ यो के हो यो बस्ने ठाउँमा आइपुगेछौँ गोपेटारदेखि यता। अब हामी गणेश चोकतिर लाग्दैछौँ गाइज टक्कसँगले। बाटोहरू चाहिँ बिग्रिएको छ, यो पिचहरू यस्तै हो। नेपालको विकास भनेको दिगो चाहिँ हुँदैन, बिग्रिँदै गर्छ, बनाउँदै गर्ने हो, नत्र त अब बजेट कहाँ लाउने, वर्षेनी बजेट आएको।
त्यही भएर यो चाहिँ एक वर्षमा बनायो, सकियो के अरे भत्किहाल्ने क्या प्रब्लमै। हामी जाँदैछौँ, हावा चाहिँ खतरा चलिरहेछ। लिहाङ दरबारको गेट। ओ यहाँ के छ हौ, सब जम्मा भेला भइरहेछ है। लिहाङ दरबार गेटबाट अब हामी तल जाँदाखेरि गणेश चोक भेटाउँछौँ गाइज। गणेश चोकदेखि थर्पुतिर जाँदाखेरि भेटिने हो। हाम्रो डेस्टिनेसन चाहिँ त्यतातिर हो खासमा। हामी चाहिँ अहिले यो गणेश चोकदेखि मासतिर सुनुवार गोलाइ भन्ने ठाउँमा आइसकेका छौँ। टक्कसँगले यो चाहिँ गोलाइ नै पर्छ क्या।
सुनुवार गोलाइ।
एकदमसँगले हामी सुनुवार गोलाइ भन्ने ठाउँमा आइपुगिसकेका छौँ गाइज। हाम्रो डेस्टिनेसन भनेको चाहिँ अब एउटा बबाल घर छ होइन, पुरानो एकदम पौराणिक तरिकाले बनेको फुलन्तेको आमाको घर अरे।
फुलुन्देको बाउ ए फुलुन्देको
हास्य कलाकार आमा म छम्मा, अरू चारैतिर जम्मा, मलुकैको चैनले आँखा मेरो टम्म, फस्दैछु त्यो केटीको मोहनीको बममा, बोतलको साथ अनि होटलको भात नजिकिने क्रममा, मान्छे म बिन्दास, कस्तो लाग्यो कान्छी तिमीलाई हौडो मेरो अन्दाज, तिम्रो लागि कलयुगमै गइदिन्छु वनवास,
तिमी यति हट छौ कि घामले लिन्छ सन, घामले
तिमी यति हट छौ कि तिम्रैबाट घामले लिन्छ सनबात। ओ ओ ओ हाम्रो कहिले दिन आउला गाइज, भन्दा भन्दै उमेर ढल्केको थाहा भएन। गणेश चोकै गाइज, गणेश चोक। हामी चाहिँ अहिले गणेश चोक आइसकेका छौँ टक्क पारेर। अब यहाँदेखि चाहिँ हामी राइट टर्न हुनुपर्छ थर्पोतिर जानलाई चाहिँ। टक्कसँगले यो गणेश चोकको मेन चोक, यो भएर हामी राइटतिर। गाइज फाइनली हामी चाहिँ आइपुगिसकेका छौँ फुलन्तेको आमाको घर।
हावा एकदम
यहाँ छ हाम्रो साथी, यहाँ छ है घर चाहिँ, अलिकति टुप्पो देखिरहेको छ, तपाईँहरूलाई नजिकमा गएर हामीले देखाउने छौँ। त्यहीँ राख्ने अलिक साइड कि हुन्छ हौ, तर रोड ठुलै छ। अब हामी चल्दिनु पर्ने हुन्छ माथि।
फोटो गरेर निस्किहाल्नुपर्छ।
एक दुईवटा फोटो सोटो सुट गरेर, खासमा हेर्नु भन्दा पनि त्यही फोटो खिचाउनकै लागि आएको हो।
अनि पुगिन्छ अहिले अर्कोतिर साह्रो पऱ्यो भने
ह्यान्डसम ह्यान्डसम केटाहरू अब चल्दैको माथितिर।
त्यता त बाटो छैन,
अब यतैबाट जाने हो गाउँमा। अमस सबैको ससुराली गाउँतिर आइपुग्यो।
रेला सगरै जाँ भरे त्यहाँनिर गीत दिइहाल्छ नि सुन्छ।
यहाँनिर अब उकालो चढ्दैछौँ, खासै टाढा त थिएन यहीँनिर। कहाँ हिँडेको, यतैबाट जाउँ, टाढो बाटो होला क्या कि छैन, उताबाट जाउँ।
यताबाट जाउँ,
भाले माग्न आएको है गाई चाहिँ यतातिर। अब भाले खोज्दै दुम्से भाले। अमसको बुढी सुत्केरी हुँदा यहीँबाट लाने हो। अब
गलत रास्ता
हामी कहाँ पुग्यो? यो उकालोबाट बाटो छ होला, यो बिचबाट यहाँबाट छ कि बाटो छैन, यताबाट त छ होला। ओ सिकारी मान्छे हो नि त, पहिला डुलेकै गाउँ। घाम चाहिँ मन्द मन्द भइसक्यो अहिले, चस्मा पनि खोलिदिउँ।
त्यो चाहिँ हामी घुम्नु आएको होइन, अल्छी लागेर निस्केको
यसो फ्रेस हुनुको लागि मात्रै हो,
होइन।
कति बस्न भएन। आइपुग्नै लाग्यो है अब, धेर छैन डेस्टिनेसन। तर भिडियोमा त ठुलो देख्थेँ, यहाँ त अलिक सानो जस्तो लाग्यो।
सानो रहेछ नि त्यो फिलिङको पाहुना घर जस्तो लागेर आएको म चाहिँ।
यो पनि एकदम
टाढाबाट
लिम्बू कल्चरको टाइपको, लिम्बूको सांस्कृतिक झल्किने खालको घर छ ट्याक्कसँगले।
म त कहाँ हो हो जस्तो लाग्थ्यो कि बाइक आउँदैछ त यहाँ।
उता नि त के गर्दै थिएन काम, टक्कैसँगले आयो।
यही हो अस्ति देखेको भिडियो।
अब यहाँ तोङ्बासम्म खाएर जानुपर्छ, यो घरमा पाउँछ टक्कैसँगले।
अब बन्द
यस्तो जग्गामा रहेछ है,
के
दामी छ यार।
यही हो र ड्याडी? ड्याडी
तर यो त अलिक सानो देखियो होइन, भिडियोमा त ठुलो लाग्थ्यो।
यही हो। फुल नटिप्नु
घर चाहिँ यहाँ छ, फुल खासै छैन यहाँनिर। घर चाहिँ दामी नै छ होइन, डिजाइनहरू
यताबाट त भिडियो खिचेको थियो नि त,
टक्कसँगले। वाउ बबाल
यताबाट।
खतरा है घर चाहिँ दामी। रोटेट भएर म खिच्दैछु। हामी चाहिँ अब टक्कसँगले भ्लग स्लग ए फोटोसोटो पनि खिचिसक्यो, तर यताबाट चाहिँ खिचेन होइन, अब अगाडिबाट खिचेँ, यो चाहिँ पछाडि भएको। तपाईँहरूलाई यताको भाग मैले देखाइन रहेछ होइन। टक्कसँगले यताबाट पनि यस्तो छ क्या। ल अब चाहिँ हामी चलिदिनु पर्ने हुन्छ फेरि। यहाँ चाहिँ अब हामी अल्छी लागेर मात्र हो क्या घुम्न आएको, यसो फ्रेस हुनलाई। सो गाइज आजको भ्लग त्यस्तै रह्यो, के कस्तो रह्यो बबालसँगले कमेन्ट गरिदिनु होला। घर चाहिँ यहाँ छ है, ठक्क पारेर दामी छ।